नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। सहकर्मी जिना कार्कीसँगै म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा पछिल्लो 24 घण्टामा 17,000 बढीमा परीक्षण गर्दा थप 5,153 जनामा कोरोना पुष्टि। आज एकै दिन 6,570 जना डिस्चार्ज।
नेपालमा आज थप 108 जना कोरोना संक्रमितको मृत्यु। यो सँगै हालसम्म 8,098 जनाले संक्रमणबाट ज्यान गुमाए। हाल देशभर 84,429 जना सक्रिय संक्रमित।
असारदेखि देशभर निषेधाज्ञा खुकुलो बनाउँदै लैजाने सरकारको तयारी। दाङमा जारी निषेधाज्ञा केही खुकुलो पारिँदै ब्याङ्कहरू दैनिक दिउँसो 2 बजेसम्म खुल्ने, खाद्यान्न पसलहरू बिहान 6 देखि 10 बजेसम्म खुला।
केही दिन यता संक्रमणमा कमी आए पनि जोखिम नटरेको भन्दै रिक्त अक्सिजन सिलिन्डर तत्काल भरेर राख्न मन्त्रालयको आग्रह। अनावश्यक वितरण र प्रयोगलाई प्रोत्साहन गरी मानिसको ज्यानै जाने जोखिम हुने खालका कामहरू नगर्न सचेत।
कोभिड-19 को उपचार शुल्क सरकारले तोके भन्दा बढी लिने स्वास्थ्य संस्थामाथि उजुरी गर्न मन्त्रालयको अनुरोध। उजुरीको आधारमा स्वास्थ्य संस्थामाथि कारवाही गरिने, कोभिड अस्पतालको शुल्क अनुगमन गर्न वाणिज्यलाई निर्देशन।
सरकार सबै नागरिकलाई कोभिड खोपको व्यवस्थापनका लागि प्रयत्नरत रहेको स्वास्थ्य मन्त्री शेरबहादुर तामाङको भनाई। खोप ल्याउने क्रम जारी रहेको भन्दै उमेर समूह अनुसार क्रमश खोप दिँदै जाने उल्लेख।
आजदेखि देशभर चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप भेरोसेल लगाउन सुरु। उपत्यकामा 60 देखि 64 र उपत्यका बाहिर 62 देखि 64 वर्ष उमेर समूहकालाई खोप लगाइँदै।
चीनबाट थप 20 लाख मात्रा भेरोसेल खोप खरिद गर्न प्रक्रिया अघि बढेको भए पनि छलफलकै क्रममा रहेको र सम्झौता भइ नसकेको सरकारको भनाई। कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका झण्डै 14 लाख नेपाली दोस्रो मात्राको पर्खाइमा।
उमेर समूहमा नपरेका युवा पनि लाइनमा बसेर स्वास्थ्यकर्मीमाथि नै दुर्व्यवहार गरेपछि सूर्यविनायक नगरपालिकामा खोप लगाउने सेवा अवरुद्ध। दबाव र धम्की आएपछि खोप कार्यक्रम स्थगित।
देशभर आजदेखि कोरोना खोप अभियान सुरु भए पनि गोर्खामा भने एउटा स्थानीय तहमा मात्र खोप कार्यक्रम सञ्चालन। मागको आधारमा ज्यादै कम खोप दिएको भन्दै जिल्लाका अधिकांश स्थानीय तहहरूद्वारा खोप बुझ्ने अस्वीकार।
जर्मनीद्वारा नेपाल सरकारलाई भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्री हस्तान्तरण। जर्मनीद्वारा 62वटा भेन्टिलेटर, 50,000 भन्दा बढी मास्क, गमबुट, टेन्ट लगायतका स्वास्थ्य सामग्री सहयोग।
सुदूरपश्चिमका सरकारी स्वास्थ्य संस्थामा सिटामोल जस्ता अत्यावश्यक निशुल्क औषधिको मौजात निकै कम रहेको स्वास्थ्य अधिकारीहरूको भनाई। निशुल्क औषधिका लागि निकै कम बजेट छुट्याउँदा औषधिको सहज आपूर्तिमा कठिनाई।
मन्त्री परिषद पुनर्गठन गरेको विषयमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। सरकारसँग लिखित जवाफ माग। अन्तरिम आदेशका लागि दुवै पक्षलाई असार 8 गते छलफलमा बोलाइयो।
संसद विघटन विरुद्धको मुद्दा सुनवाईको लागि गठित संवैधानिक इजलास मंगलबार पनि बस्न सकेन। न्यायाधीश विवादका कारण लामो समयदेखि प्रभावित हुँदै आएको इजलास पूर्व सूचना बिना स्थगित।
समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य प्राप्तिमा चुनौती थपिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। महामारीका कारण दिगो विकासको लक्ष्य प्राप्तिमा चुनौती, आफ्ना सबै स्रोत साधन परिचालन गरी आर्थिक विकासको बाटोमा अग्रसर रहने दावी।
केन्द्रीय समितिका पदाधिकारीहरूको निर्णयको हस्ताक्षर बुझाउन निर्वाचन आयोगसँग जसपा अध्यक्ष महन्त ठाकुरद्वारा थप एक साता समय माग।
प्रतिनिधि सभा पुनर्स्थापना हुने माओवादीका अध्यक्ष प्रचण्डको विश्वास। संविधान निर्माणका बेला माओवादीले राखेको नोट अफ डिसेन्टलाई जनताको बीचमा लैजान नेता कार्यकर्तालाई आग्रह।
सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले पाए विश्वासको मत। माओवादी र नेपाल समूहमा गरी 30 सांसदले विश्वासको मत दिएको सभामुखको घोषणा। पार्टीको व्हिप उल्लङ्घन गरेको भन्दै सुदूरपश्चिम एमाले ओली पक्षका 7 सांसदलाई सोध्यो स्पष्टीकरण।
कांग्रेसलाई पनि सरकारमा सहभागी गराउने विषयमा छलफल गर्ने सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टको भनाई। विश्वासको मत प्राप्त गरेसँगै अब प्रदेशको समृद्धिका लागि परिणाम देखिने गरी काम गर्ने प्रतिबद्धता।
सुदूरपश्चिम प्रदेशमा विश्वासको मत लिन सफल भएकोमा त्रिलोचन भट्टलाई एमाले नेता भीम रावलको बधाई। यसबाट विधि र पद्धति नमान्नेहरूले शिक्षा लिनुपर्नेमा रावलको जोड।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा 27 गते विश्वासको मत लिने प्रस्ताव संसद सचिवालयमा दर्ता गराएको प्रदेशसभा सचिव हरिराज पोखरेलको भनाई।
मानवता विरोधी अपराधको केन्द्र बालुवाटार बनेको माओवादी केन्द्र प्रदेश 1 संसदीय दलका नेता इन्द्र आङबोको आरोप। ओलीकै कारण अहिले मुलुकमा संकट आएको छर्लङ्ग रहे पनि अरूलाई दोषारोपण गरेको टिप्पणी।
स्थानीय तहमा जाने सशर्त अनुदान मनोमानी तरिकाले छनौट गरेको भन्दै प्रदेश 2 को प्रदेशसभा बैठक विपक्षी दल कांग्रेस, एमाले र माओवादीद्वारा अवरुद्ध। विपक्षीको अवरोधपछि बैठक स्थगित।
पार्टी सभापति देउवालाई भेटेर कोरोना महामारीका बीच 14औं महाधिवेशन गर्ने उपाय खोज्नुपर्ने कांग्रेस युवा नेताहरूको सुझाव। प्रदेश र केन्द्रको अधिवेशनको अवधि घटाएर नयाँ कार्यतालिका बनाउन आग्रह।
आफूले पत्रकारलाई धम्की दिएको भन्दै विभिन्न सञ्चार माध्यममा आएका समाचारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको निवर्तमान वन मन्त्री प्रेमबहादुर आलेको भनाई। बिना कारण चरित्र हत्या गर्ने खालका समाचार सम्प्रेषण नगर्न आग्रह।
सरकारले चुरे क्षेत्रमा कुनै दोहन नगर्ने प्रतिबद्धता दोहोर्याइरहँदा सिद्धबाबा डाँडो काट्ने प्रस्ताव राष्ट्रिय योजना आयोगमा पेश हुँदै डाँडो काटेर 1 खर्बको ढुङ्गा माटो बेच्ने र पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने लुम्बिनी प्रदेश सरकारको प्रस्ताव।
रूपन्देहीको तिलोतमामा प्रादेशिक बस टर्मिनल निर्माण हुने पक्का। टर्मिनलको टेन्डर प्रक्रियाका लागि संघीय सरकारले 1 करोड 66 लाख बजेट छुट्यायो।
संविधान अनुसार माध्यमिक शिक्षा कक्षा 12 सम्म लागू भएकाले करोडौं लगानी गरेर उपलब्धि नहुने भएकोले एसईई परीक्षा खारेज गर्नुपर्ने सरकारवालाहरूको माग। नयाँ ऐन नल्याएसम्म यो पद्धति हटाउन नसकिने राष्ट्रिय परीक्षा बोर्डको भनाई।
एसईई मूल्याङ्कनका लागि राष्ट्रिय परीक्षा बोर्डद्वारा नयाँ कार्यविधिको ड्राफ्ट तयार गर्दै यस वर्षको मूल्याङ्कन विधि गत वर्षको भन्दा फरक हुने, यो महिनाभित्र सकेर मूल्याङ्कन गर्न निर्देशन दिने तयारी।
विराटनगरमा मजदुरको ज्यान जाने गरी भएको कार दुर्घटनाका आरोपी प्रदेश सांसदका छोरा रविन कार्की विरुद्ध 5 दिनको म्याद थप। आरोप प्रमाणित भए 10 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना हुन सक्ने।
काठमाडौँको बौद्धमा बोराभित्र एक वयस्क व्यक्तिको एउटा खुट्टा फेला। 2-3 हप्ता अघि नै अन्त्य घटना गराई खुट्टा भने बौद्धमा व्यवस्थापन गरिएको हुन सक्ने अनुमान। लिङ्ग पहिचानका लागि डीएनए परीक्षण गरिँदै।
टिकापुर घटनाको मुद्दा कानुनी रूपमा फिर्ता गर्न नपाउने वादीका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता राजेन्द्र सिंह साउदको भनाई। सत्ता टिकाउन दोषीलाई उन्मुक्ति दिँदा पीडितमाथि झनै अन्याय हुने दावी।
मेलम्ची खानेपानी आयोजना अन्तर्गत पहिलो चरणको निर्माण सम्पन्न हुने चरणमा हेडवर्कमा अहिले गेट राख्ने काम भइसकेको र फ्रेम राख्न मात्र बाँकी रहेको खानेपानी विकास समितिको भनाई।
साबिकको कर्णाली पहिलो पटक राष्ट्रिय विद्युत प्रसारणमा जोडियो। तत्काललाई 11 केभीए जोडिएको र एक सातामा 33 केभीए विद्युत पुर्याउन दैलेख दुल्लुखण्डमा काम जारी रहेको वितरण केन्द्रको भनाई।
विदेशबाट आउने यात्रुले आफ्नै खर्चमा अनिवार्य 10 दिन क्वारेन्टिनमा बस्नुपर्ने र 2 फरक PCR परीक्षण गर्नुपर्ने नयाँ मापदण्ड जारी। सरकारी कामकाज सिलसिलामा विदेश गएर फर्किएका कर्मचारी तथा सुरक्षाकर्मीले पनि आफै खर्च बेहोर्नुपर्ने।
अवैध रूपमा नक्कली उद्योग सञ्चालन गरी विभिन्न उद्योगको नक्कली कस्मेटिक सामान, सेनिटाइजर लगायत उत्पादन गर्दै आएका धादिङका दीपक श्रेष्ठ पक्राउ। संलग्न रहेका 2 फरार भारतीय नागरिकको खोजी जारी।
अन्तर्राष्ट्रिय उडान बन्द हुँदा मलेसियामा 35 नेपालीको शव अड्कियो। नेपालले उडान बन्द गरेपछि करार सकिएर घर फर्कन खोज्नेहरू मात्रै 1000 भन्दा बढी।
यस वर्ष औसत मिति जुन 13 तारिक भन्दा अगाडि नै नेपालमा मनसुन भित्रिने मौसमविदहरूको पूर्वानुमान। बुधबार र बिहिबार प्रदेश 1, 2, बागमती र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना।
अब प्रत्यक्ष वैदेशिक लगानी नेपाल भित्र्याउनका लागि नेपाल राष्ट्र बैंकको स्वीकृति नलिए पनि हुने, विदेशी मुद्रा भित्र्याउनु वा पठाउनु अघि लिखित जानकारी भने दिनुपर्ने। अब विदेशी लगानी भित्र्याउन थप सहज हुने।
शैक्षिक प्रमाणपत्र धितो राखिए विद्यार्थीहरूलाई सहुलियतपूर्ण कर्जा दिने कार्यक्रम आगामी आर्थिक वर्षको सुरुवाती दिनदेखि नै व्यवहारमा लैजाने अर्थमन्त्री पौडेलको भनाई। ऋण लिन चाहनेले आफ्नो परियोजना असफल नहुने गरी बनाउन आग्रह।
साताको कारोबारको तेस्रो दिन शेयर बजारमा नयाँ इतिहास कायम। नेप्से परिसूचक आज 53.44 अङ्कले बढेर 2960.14 अङ्कमा पुगेर बन्द। करिब 17 अर्बको कारोबार।
सेयर कर्नरिङबारे पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डद्वारा अनुसन्धान सुरु। यस्तो बेला सजग भएर लगानी गर्न समेत बोर्डद्वारा सेयर लगानीकर्ताहरूलाई आग्रह।
आज सुनको भाव तोलामा 300 रुपियाँले बढेर 94,100 रुपियाँ तोकियो। चाँदीको भाव आज तोलाको 1355 रुपियाँ निर्धारण।
विश्वकप 2022 र एसियन कप 2023 को छनौट अन्तर्गत समूह बी को खेलमा नेपाल जोर्डनसँग 3-0 ले पराजित। विश्वकपको छनौटको तेस्रो चरणमा पुग्ने नेपालको सम्भावना सकियो। अब नेपालले अन्तिम खेल अस्ट्रेलियासँग 28 गते खेल्ने।
भारतीय फुटबल टिमका कप्तान सुनिल छेत्रीले आफ्नो अन्तर्राष्ट्रिय गोल संख्या 74 पुर्याए। हाल सक्रिय खेल जीवनमा रहेका खेलाडी मध्ये सर्वाधिक गोल गर्ने खेलाडीको सूचीमा सुनिलले मेस्सीलाई पनि पछि पारे।
भारतको बिहार प्रदेशमा हट्यो लकडाउन। साँझ 7 बजेबाट बिहान 5 बजेसम्म रात्रिकालीन कर्फ्यू भने जारी रहने।
कोरोनाको तेस्रो लहरले जोखिम बढ्ने प्रक्षेपण भइरहेका बेला विश्वमा पहिलो पटक चीनमा 3 वर्ष माथिका बालबालिकालाई खोप लगाउन अनुमति। कोरोना उत्पत्तिबारे चीनलाई थप दबाब दिन नसकिने WHO को भनाई।
विश्व समुदायलाई बढी मूल्य तिरेर खोप खरिद नगर्न विश्व स्वास्थ्य संगठनको आग्रह। कोभिड-19 उपचारका क्रममा प्रयोग गरिने उत्पादनको स्तर पहिचान गर्नु अत्यावश्यक रहेको उल्लेख।
अवैध रूपमा अमेरिका प्रवेश गरेका र विभिन्न कार्यक्रम अन्तर्गत अस्थायी रूपमा आफ्नो मुलुक फिर्ता गराउनबाट रोकिएका मानिसलाई ग्रीन कार्ड नदिने अमेरिकाको तयारी। ग्रीन कार्ड आवेदन रोक्न अमेरिकी सर्वोच्च अदालतको सरकारलाई निर्देशन।
र उत्तर कोरियाका शासक किम जोङ उनद्वारा आफ्ना नागरिकले विदेशी फिल्म हेरे मृत्युदण्डसम्मको सजाय हुने कानुन पारित। विदेशी हेयर स्टाइल, बोली र कपडालाई पनि खतरनाक विषको संज्ञा दिँदै तिनलाई रोक्न आग्रह।
दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।